Guys, what's up and good afternoon सबैजनालाई। गाइज, दिउँसो भइसकेको छ, घाम लागेको रहेछ। यसो बाहिर फुर्सद टाइम निकालेँ, बाहिरतिर आउन मन लाग्यो। अनि हाम्रो कम्पनीमा पाइप फिटरको साथीहरू पनि छन्, साथीहरूसँग गफ गरेँ, छलफल गरेँ, के कस्तो हुन्छ, कसरी के के कुरा जान्नुपर्छ सिकेर आउनेहरूलाई भन्ने कुराहरू गरेँ। अनि उनीहरूले भनेअनुसार मैले यो भिडियो बनाउनु मन लाग्यो। इन्फर्मेसन हुन्छ जस्तो लाग्यो सबैजनाको नभए पनि जो मान्छे गल्फतिर पाइप फिटिङ गर्दै हुनुहुन्छ तपाईँहरूको लागि त अब के जानकारी के कस्तो हुन्छ, सानो मैले काम गरेको भिडियोहरू राखिदिन्छु, त्यो यसो हेर्नलाई हुन्छ। र नयाँ सिकेर आउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ के के कुरा जान्नुपर्ने रहेछ भन्ने कुराहरू छोटकरीमा, मैले पनि त्यति धेरै सबै चाहिँ बुझेको छैन, जे होस् मैले जति पनि साथीहरूसँग गफ गरेर बुझेँ जाने अथवा मसँग जति एक्सपिरियन्स छ मैले जे देखेँ त्यो बनाउनु मन लाग्यो, भन्न मन लाग्यो, तपाईँहरूको लागि काम लाग्छ होला भनेर है। एन्ड पाइप फिटर भन्ने बित्तिकै अभियसली पाइप फिटिङ गर्ने बुझिहालिन्छ, ग्यास लाइन पाइप लाइन हुन्छ अथवा कुनै पनि इन्डस्ट्रियल एरियाहरूमा विभिन्न पाइपहरू जोड्ने हुन्छ, माइल्ड स्टिल, स्टेनलेस स्टिल अथवा जस्तो कपर सपरहरूको पनि हुन्छ, जेको पनि पाइपहरू जोड्ने कामलाई पाइप फिटरको काम त भइहाल्यो होइन। अब पाइप फिटर भन्ने बित्तिकै मेन सबभन्दा इम्पोर्टेन्ट भनेको यसको ड्रइङ, मोस्ट इम्पोर्टेन्ट यसको ड्रइङ हो। अर्को भनेको मेजरमेन्ट हो। यो दुईवटा कुराहरू चाहिँ अनिवार्य नै हुनैपर्छ है। ड्रइङ र यो चाहिँ अनिवार्य हुनुपर्छ। प्लस अब पाइपको फिटिङ्सहरूको बारेमा थाहा हुनुपर्छ, त्यहाँ लाग्ने एल्बो, रेड्युसर एल्बो, टी, रेड्युसर टीहरू, सकेट, रेड्युसर सकेटहरूदेखि वाई हुन्छ। अनि अब त्यहाँनिर अरू फ्लेन्स लाग्छ, रिङ लाग्छ होइन, अनि त्यहाँ क्याप लाग्छ, अनि यस्तो यस्तो कुराहरू धेरै त्यहाँ युज हुने फिटिङ्सहरू अब के के युज गर्न सकिन्छ, के के युज हुन्छ त पाइप फिटरहरूको, त्यसको बारेमा जानकारी त हुनु परिगयो फिटिङ्सहरूको बारेमा। अनि सानो खालको नलेज अब यो हिसाबहरू हुन्छ, पाइ आर स्क्वायरदेखि लिएर पाइप सम्बन्धी अब त्यो नर्मल हिसाबहरू भयो भने पनि त्यो पनि कहिलेकाहीँ आवश्यक पर्छ भन्ने कुरा पनि छ। त्यो आवश्यक पर्छ भने कहिलेकाहीँ त्यसको डायमिटर, आउटसाइड डायमिटरको बारेमा, इनसाइड डायमिटरको बारेमा जानकारी हुनु पऱ्यो। अनि मेन कुरा चाहिँ काम गर्दाखेरि चाहिँ मेन कुरा चाहिने भनेको चाहिँ लेभलको कुरा होइन, लेभल हेर्न जान्नुपर्ने, लेभलमा राखेर काम गर्नुपर्ने, त्यो कुराहरू चाहिँ थाहा हुनुपर्ने कुरा रहेछ खासमा चाहिँ पाइप फिटरको लागि। पाइप फिटरको साथीहरूसँग मैले सानो भिडियो पनि बनाएको थिएँ, यो भिडियो पनि छ मसँग।
बोन्डोजी।
ए कान्डु।
बोन्डोजी। साला।
यो चाहिँ काम भइरहेछ, फिटिङ गर्ने सेक्सन पनि यही नै हो पाइप फिटरको चाहिँ। यो मैले भेटाएको ड्रइङ भनेको यो नै रहेछ, नर्मल ड्रइङ छ, भाषा चाहिँ यहीँकोमा हुन्छ। अनि नर्मल यो फिटिङ हुन आएर बसेको सामानहरू, यो सबै फिटिङ हुन लाएर बसेको सामानहरू हो। अनि फिटिङ गर्ने ठाउँ पनि यही नै हो, यहीँ नै फिटिङ गर्छ नि। यो यिनीहरू के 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 युज गरेर एन्ड फिटिङ गरेको हुन्छ नि। यता ड्रइङ चाहिँ यस्तै नर्मलै ड्रइङ छ, अब अरू छ कि छैन मलाई थाहा छैन, ऊ यस्तै हुँदो रहेछ। भइसकेकोहरू पनि होला, मैले चलाउनु मिल्दैन। यो फेब्रिकेटरको ड्रइङ यस्तो छ। क्या करेगा भाइ? यस्तो यस्तो यो चाहिँ पाइप फिटरले गर्ने कामहरू चाहिँ यस्तो छ है क्रोएसियामा गाइज। ड्रइङ चाहिँ मैले राम्रोसँग यहीँको भाषामा छ तर पनि अब बुझिन्छ, यत्तिको यत्तिको नर्मल हो यहाँको चाहिँ, अरू अरू गाह्रो पनि हुनसक्छ। यहाँ चाहिँ नर्मल छ हाम्रो कम्पनीमा गर्नुपर्ने चाहिँ।
अनि अर्को कुरा चाहिँ पाइपहरू पनि जोड्ने तरिका हुन्छ होइन। जस्तै अब कोही चाहिँ बट जोइन्ट गरिन्छ, जुनलाई चाहिँ वेल्डिङ गरेर जोइन्ट गरिन्छ, कुनै थ्रेडिङबाट गरिन्छ, कुनै सकेट हालेर, कुनै युनियन हालेर जोड्ने कुराहरू हुन्छ। यो कसरी कुन पाइपलाई जोड्ने भन्ने कुराहरू त्यो नलेजहरू राम्रो हुनु पऱ्यो। अनि अर्को भनेको चाहिँ मेन कुरा चाहिँ जोड्ने ठाउँ जुन चाहिँ वेल्डिङ हालेर जोड्ने, म्याक्सिमम् धेरै त वेल्डिङै भएर हुन्छ हाम्रो कम्पनीमा। हाम्रो कम्पनीमा भएकै भिडियो त राख्न सक्छु मैले। अनि जुन यो जोड्ने ठाउँ हुन्छ, मोस्ट इम्पोर्टेन्ट चाहिँ लेभल हेर्ने कुरा त मैले भनिसकेँ, लेभल मोस्ट इम्पोर्टेन्ट होइन। त्यसलाई राख्दाखेरि पनि एकदम लेभलमा राखेर अनि त्यस पछाडि सबै कुरा हेर्दाखेरि चाहिँ स्पिरिट लेभलको कुरा हुन्छ नि, हो त्यो राखेर अनि सबै मिलाएर जोड्नुपर्ने, स्पिरिट लेभलमा राखेर सिधा राख्ने। अनि त्यसपछि अब भर्टिकल पनि स्पिरिट लेभल हेरेर मिल्यो सबै कुरा, हो त्यस्तो चाहिँ हुँदो रहेछ। अनि त्यो एकदमै राम्रो लाग्यो। हाम्रो चाहिँ वर्कसपभित्र हुने भएर अलिक सजिलो पनि छ, टेबलमा गर्नुपर्ने भएर। कतिपय चाहिँ फेरि बाहिर फिल्डमा गर्नु पऱ्यो भने चाहिँ अलिकति हार्ड हुन्छ होला, हेभी हुन्छ होला। अनि फ्लेन्सको कुराहरू हुन्छ, रबरहरू राखेर लिक नहुने गरेर जोइन गर्नुपर्नेहरू कुराहरू हुन्छ। मेजरमेन्टको कुरा एकदमै मोस्ट इम्पोर्टेन्ट भइहाल्यो, मैले भनि पनि सकेँ, दोहोऱ्याइ तेह्राइ कति भन्नु। एन्ड अर्को भन्न मन लागेको कुरा चाहिँ जुन जोइन्ट गर्नको लागि जोइन्ट गरिन्छ नि, त्यो जोइन्टमा चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ वेल्डिङ हुने भागमा चाहिँ एकदम क्लिन गर्नुपर्ने रहेछ होइन। इनसाइडभित्र पनि भयो, बाहिर पनि भयो, ग्राइन्डिङ लगाएर त्यो वेल्डिङ हुने भागले चाहिँ एकदम दामी पारामा क्लिन सफा गरेर बल्ल चाहिँ जोड्नुपर्ने रहेछ। अनि जोड्दाखेरि जुन फेस छ त्यो फेस चाहिँ एकदम क्लिन 90 डिग्री भनौँ न, तल र तलको जुन ठुलो पाइप छ तलको र माथिको चाहिँ एकदम स्ट्रेट लेभलमा अथवा त्यो राउन्ड नै एकदमै मिलेको हिसाबमा त्यसरी चाहिँ जोड्नुपर्ने रहेछ। मसँग भएको सानो जानकारी मैले सेयर गरेँ, त्यही नै हो गाइज। एन्ड भिडियो त मैले अभियसली एउटा दुइटा होला म हालिदिन्छु, कतिवटा छ मसँग भिडियो, तपाईँहरूलाई हेर्नु पनि हुन्छ। त्यही नै हो गाइज, अब एउटा स्किल्ड वर्क हो यो पाइप फिटर भनेको, राम्रोसँग स्किल्डहरूले गर्ने काम हो। अनि यहाँनिर गरिरहेका छन् साथीहरूसँग मैले गफेर सानो भिडियोहरू चाहिँ लिन सकेको छु, त्यति नै हो। Thank you so much for watching guys. त्यस्तो दामी पर्फेक्ट भिडियो चाहिँ मैले बनाएँ जस्तो चाहिँ लाग्दैन, जो सानो खालको जानकारी पाइप फिटरको काम चाहिँ देखाइदिएको पनि हो कि अब कसैलाई त के हुन्छ भन्दाखेरि हेर्न मात्र पाए पनि म आउँदाखेरि होइन, वेल्डरमा आउँदाखेरि मलाई थाहा छ वेल्डिङ हान्ने यसरी नै हो, तर त्यहाँ चाहिँ कस्तो हुन्छ एकपल्ट झलक्क हेर्न मात्र पाएदेखि पनि के अलिकति हुन्छ नि कन्फिडेन्ट हुन्छ, ए यस्तो गर्न सकिहाल्छ नि भन्ने कन्फिडेन्ट आउँछ भनेर मैले यो भिडियो बनाइदिएको पाइप फिटर साथीहरूलाई। त्यही नै हो guys, thank you so much for watching. And त्यही हो गाइज, जल्दी जल्दी भाइ। After me sending police station भाइ।
Bondo at me. Gando at me.
Hey, I sending you police station after problem bhai. Working, working bhai, working.
Bondo, bondo.
Yeah. कम्पनीमा पाइप फिटरले जोड्ने भनेको यस्तो पाइपहरू एसएसको कामहरू मात्र हुन्छ प्रायः हाम्रोमा पाइप फिटरको चाहिँ। अनि एसएसको पाइप ड्रइङ अनुसार फ्लेन्स राखेर अब यो रिङ राखेर यसरी नै जोड्नुपर्ने हुन्छ। खासै अप्ठ्यारो काम चाहिँ छैन हाम्रो कम्पनीमा चाहिँ, यस्तो छ। अनि यिनीहरू पनि यो पाइप फिटरले गर्ने कामहरू भयो होइन। अनि अझ हाम्रोमा चाहिँ पाइप फिटरको काम हुने भएको भएर प्रायः चाहिँ टिग वेल्डिङ नै हुन्छ, टिग वेल्डिङबाट नै गर्ने कुराहरू हुन्छ। यो फिनिसिङ वेल्डिङको लागि आएको सामानहरू हो, यो भइसकेको हो। अनि यस्तै यस्तै नै कामहरू चाहिँ पाइप फिटरको काम चाहिँ हाम्रो कम्पनीमा अहिले भइरहेको कामहरू चाहिँ यस्तै नै छ, नर्मल्ली काम छ। पाइपको काम गर्ने मान्छेहरूलाई त्यस्तो गाह्रो हुने काम चाहिँ केही पनि छैन। अनि यस्तै यस्तै कामहरू चाहिँ भइरहेको छ। यो चाहिँ 100% एक्सरे अरे, यो वेल्डिङ हान्नेको लागि एक्सरे हुन्छ भनेर भनेको होला।